खालको।
Hello everyone, namaste and Jaloppa, welcome back to another new vlog. नयाँ दिनको साथ नयाँ भ्लग लिएर आइसकेको छु हजुर सामु। सो हजुर सन्चै हुनुहुन्छ आशा छ। अनि म पनि ठिक ठिकै भनौँ न, मलाई चाहिँ यस्तो वेदर चेन्ज हुने बित्तिकै मलाई चाहिँ कस्तो विकनेस यस्तो फिल हुन्छ। म त कस्तो भनौँ होइन, मलाई चाहिँ मेरो बडी सायद सेन्सिटिभ भएर इम्युनिटी पावर कम भएर होला नि, अलिक हल्का सन्चो नभएको जस्तो फिल भइरहेछ आफूलाई। अनि हाम्रोतिर चाहिँ हिजो होइन पानी परिरहेको थियो साथीहरू, सिम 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 हल्का चिसो चिसो वेदर पनि भइरहेछ। उता पूर्वतिर पनि पानी परिरहेको रहेछ। गर्मी जगाउने पानी हो यो साथीहरू। अब हेर्नु न, दुई चार दिनमा यस्तो गर्मी हुन्छ कि के भन्नु। भिडियोहरू हजुरलाई कस्तो लाग्छ होइन, हाम्रो भिडियो हेरिराख्नु भएको छ भने लाइक सब्सक्राइब गरिदिनु भन्ने आशा छ। अनि हामीहरू हिजो हाम्रो सायद हिजोको भिडियो हेरिसक्नुभयो होला हजुरहरूले, कस्तो लाग्छ भने कमेन्ट फिडब्याक दिनु होला। अनि अब हल्का सन्चो पनि छैन, तर खासै त्यस्तो भन्नाले पनि वेदर चेन्ज भएपछि मलाई यस्तै हुन्छ साथीहरू, बट it's okay, के छैन होइन। मेरो बुढाले चाहिँ मलाई चाहिँ मिठो मिठो खानेकुराहरू बनाएर खुवाउनुहुन्छ नि त अहिले एकछिनमा। अनि अब हाम्रो चाहिँ हल्का सामानहरू लिनु जाने छ होइन, सो बजार जाने काम छ। सो हामी चाहिँ अहिले एकछिनमा चाहिँ बजार जान्छौँ। अनि अब त्यहाँ गएर अब हेरौँ के किन्छौँ, अब के राम्रो लाग्छ। अनि दुई चारवटा सामान किन्ने, हल्का मलाई पनि सपिङ गर्नुपर्ने छ। सो अब हेर्नुहोस् होला हाम्रो भिडियो। हामी चाहिँ अब एकछिनमा बजार जाने हो। मेरो बोली नै कस्तो छ नि सुस्त, एकदम विकनेस फिल भइरहेछ साथीहरू। आज मलाई कस्तो कमजोरी फिल भइरहेछ, त्यो वेदर चेन्ज भएर होला। मलाई चाहिँ सन्चो नभएर आँखा एकदम पोलेको जस्तो फिल भइरहेछ, ज्वरो आउला जस्तो भइरहेछ। बिहान चाहिँ त्यस्तो भइरहेको थियो, तर अहिले चाहिँ ठिक छ, तर चाहिँ शरीर चाहिँ एकदम कमजोर भइरहेछ। ओके साथीहरू, हामी चाहिँ आइपुग्यौँ बजारबाट। हामी चाहिँ बजार गएको थियौँ। एक्चुली हामीले चाहिँ एउटा सामान लिनु जाने थियो, अस्ति पनि गएको थियौँ भाटभटेनी, त्यहाँ पनि नपाएर, नपाउने चाहिँ होइन, पाउनु त पाएको थियो, तर आफूलाई युजेबल हुने सामान चाहिँ थिएन। अनि अब बुटवल जाने काम पनि थियो हाम्रो। सो अब एउटा दुइटा सामान पनि लिनु थियो मलाई। अनि त्यहीँ गएर अब हेरौँ न त भनेर गयौँ। बुढाबुढी भट्केको आत्मा जस्तै हरेक दोकान दोकानमा। हुन त त्यो कम्पलसरी हरेक घर घरमा युजेबल हुन्छ, झन् यो गर्मीमा त अब त कम्पलसरी नै हो। हुन त एकदम निड नै हो त्यो चाहिँ सामान चाहिँ। अनि सदाबहार नै, अब झन् यो गर्मीमा त एकदम आवश्यक पर्छ। सो हामीलाई पनि एकदम आवश्यक परेको हुनाले चाहिँ अनि अब यस्तो बुटवल गएको बेलामा अब सोधिहालौँ न त पाउँछ कि बा भनेर गएँ। अनि हुन त पाउनु त पाएको थियो, तर त्यही हो साइजहरू नपाएर। अनि अब त्यो पनि अब दुई तिनवटा दोकानमा हेऱ्यौँ अऱ्यौँ, बुढाबुढी गएर मलाई दिक्क लागिसकेको थियो, घर कतिखेर फर्किनु भइसकेको थियो, किनभने अब आमाहरू पनि आउनुभएको थियो नि त, अब ढिलो हुन्छ, खानासाना पकाउनु पर्छ, त्यस्तै हो। सो अब यताउति जस्तो त्यस्तो गरेर अनि किन्यो। अनि सो अब आमाहरूलाई पनि हजुरहरूसँग भेट गराउँछु, because अब एउटा मेमोरी हुन्छ नि त भोलिको दिनमा होइन। सो आमाहरूसँग पनि हजुरलाई भेट गराउँछु। आमाहरू चाहिँ अब अस्ति नै आउनुभएको थियो नि त, उहाँहरू चाहिँ इन्डियामा बस्नुहुन्छ, यता नेपालमा पनि घर छ। अनि अब होलीभन्दा उता अगाडि कि उता होलीभन्दा उता बुटवल जानुभएको थियो आफ्नो दाजुको घर, रिलेटिभ्सहरू धेरै हुन्छ नि त, अब आउनुभएको बेलामा यसो भेटघाट गरौँ भनेर जानुभएको थियो। अनि उहाँको चाहिँ काम भएको थिएन नि त, यो चुनावले गर्दाखेरि उहाँको काम पेन्डिङ भएको छ। सो उहाँ चाहिँ फेरि आउनुभएको छ आज यहाँ, एक दिन फेरि बुर्तिवाङ जानुहुन्छ अरे। सो उहाँसँग चाहिँ एउटा भिडियो क्याप्चर गरिहालौँ होइन, भोलिको दिनमा यादगार बन्नेछ नि त। सो हजुरलाई आमाहरूसँग भेट गराउँछु है साथीहरू, आउनुहोस्।
ल ओके साथीहरू, हाम्रो आमासँग भेट गर्नु गइरहेको छु। उहाँ चाहिँ इन्डियामा पनि बस्नुहुन्छ अनि यता नेपालमा पनि घर छ। सो आमा हाई भनिदिनु न।
हाय।
हाम्रो आमा चाहिँ यहाँ कामले आउनुभएको थियो, अहिले चुनावले गरेर उहाँको काम चाहिँ पेन्डिङ भइरहेको छ।
बिमार हुनुहुन्छ आमा।
अनि उहाँ बिरामी पनि हुनुहुन्छ, ट्रिटमेन्ट पनि चलिरहेछ, खुट्टा हिँड्न सक्नुहुन्न नि त। अनि खासमा चाहिँ उहाँको काम पनि रोकिरहेको हुनाले चाहिँ अनि उहाँको अब यो चुनावले गर्दाखेरि पाउनुभएछ। कहिले बोलाउनु भएको छ अब? चैततिर नि?
चैतमा।
त्यही त, चैततिर बोलाउनु भएको छ। अब एक त बिरामी मान्छे पनि हुन्छ। अनि आज आउनुभएको थियो नि त बिहान, उहाँ बुटवल जानुभएको थियो, आफ्नो रिलेटिभ भेट्ने हुन्छ। अनि फेरि अब जाँदै हुनुहुन्छ आमा, कहाँ रे आमा गाउँ?
बुर्तिवाङ।
बुर्तिवाङ जाँदै हुन्छ। सो एउटा भिडियो क्याप्चर गरौँ, भोलिको दिनमा यादगार बनिन्छ भनेर होइन। हाम्रो दाइलाई पनि देखाउनु नि यहाँ, हाई भनिदिनु। हाई। हाम्रो दाइ चाहिँ होइन बोल्नु सक्नुहुन्न। सो अब एकदम त्यो उहाँसँग चाहिँ एकदम इसारा इसारामा कुरा हुन्छ, तर बुझ्नुहुन्छ, जे होस् राम्रो हुन्छ। आमा म कस्तो लाग्छ हजुरलाई?
बहुत राम्रो लाग्छ, बहुत राम्रो लाग्छ।
अनि मैले पकाएको खानेकुरा कस्तो लाग्छ?
राम्रो लाग्छ, मिठो मिठो लाग्छ, मिठो लाग्छ।
मैले आफ्नो तारिफ आफै गरेको होइन कि उहाँ एकदम मिठो बनाउँछ होइन।
बहुत मिठो खाना बनाउँछन् हाम्रो बुहारीले, बहुत राम्रो छन्।
ल आमा, अब आउनुभयो, खुसी लाग्यो होइन। अन्त मम्मीको पनि जस्तै, अब मम्मी जस्तो लाग्छ हजुर पनि यस्तै हुनुहुन्छ हाम्रो मम्मी पनि होइन। अनि अब यस्तै हो, आमाहरूको माया त सधैँ भइरहेको छ होइन। हाम्रो दाई पनि देखाइदिनु, दाईलाई चाहिँ एकदम हाम्रो भिडियो मनपर्छ अरे क्या दाई।
जहाँ गए नि, जहाँ गए पनि तिम्रोकै भिडियो हेर्छ अहिले।
एकदम भिडियो हेर्नुहुन्छ। सो आमाहरू चाहिँ जाँदै हुन्छ एक दिनमा भिडियो क्याप्चर एउटा मुमेन्ट हुन्छ, हामीलाई भोलिको दिनमा याद हुन्छ नि त आमा होइन।
त्यो हुन्छ।
आमाले पनि हेर्नुहुन्छ, आमा हेर्नु ल, हेर्नु मजाले हेर्नु।
मैले पनि हेर्छु।
अनि अब यही हो, अरू के भन्नुहुन्छ आमा?
मलाई त
अरू के भन्नुहुन्छ?
अरू के भनौँ खै, फेरि आउँला भेटौँला।
ल ल फेरि आउँदै गर्नु होइन।
फेरि आउँछु, फेरि भेटौँला।
त्यही त अब काम चाहिँ रोकिरहेछ आमाको पनि, त्यस्तै छ, तनावग्रस्त छ नि आमालाई पनि होइन।
धन्यवाद छ।
एक त हिँड्न सक्नुहुन्न, खुट्टा फुल्लिरहेको छ, त्यस्तै छ।
हिँड्न सक्दैन।
ल साथीहरू, अनि त्यसपछि अब मेरो बुढाले चाहिँ अब दही बनाउँदै बनाउनुहुन्छ कि त्यो पनि देखाउँछु हजुरलाई। अस्तिदेखि हामी एकदम घरमै बनाएको अर्ग्यानिक दही खाइरहेछौँ नि त, मेरो हस्बेन्डले बनाउनु भएको। सो आज चाहिँ म उहाँले बनाएको त्यो भिडियो देखाउँछु हजुरलाई, हेर्नु होला है साथी। हामी चाहिँ अब गइरहेको छु दही बनाउन। सो दही बनाउनुको लागि के के चाहिन्छ हजुरलाई देखाउन गइरहेको छु। सुरुमा चाहिँ हेरिहाल्नुहोस् हाम्रो इन्ग्रिडियन्ट्सहरू। यहाँ हेर्नुहोस्, घिउ, अनि यो भइहाल्यो जोरन। हामी चाहिँ मोटकामा जमाउँछौँ। अस्तिदेखि मेरो बुढाले पाउँदै हुन्थ्यो नि, सो अर्ग्यानिक दही खाइरहेछौँ। सो हजुरलाई चाहिँ आज चाहिँ होइन कसरी बनाउँछु भनेर दही चाहिँ यसो प्रोसेसहरू देखाउनु गइरहेको छु साथीहरू। सबैलाई चाहिँ हुन त आफ्नो आफ्नो तरिका हुन्छ, सो हाम्रो तरिका पनि हेरिहाल्नु न हजुरहरू पनि कसरी बनाउँछु भनेर। अनि यहाँ 1 लिटर दुध छ, होइन दुध 1 लिटर छ। यो पनि घिउ हो, हाम्रो गाउँको बागवानबाट ल्याइदिनु भएको दिदीले। अनि यो छ जोरन, आफैले घरमा जमाएको जोरन है साथीहरू। यो चाहिँ एकदम टेस्टी छ, अर्ग्यानिक दहीहरू खाइरहेको छौँ। मेरो बुढाले पाउँदै हुन्छ अस्तिदेखि। सो आज चाहिँ प्रोसेसहरू बनाउनु देखाउनु गइरहेको छु हजुरलाई। अब म चाहिँ बनाउनु गइरहेको छु। अब सुरुमा चाहिँ म ग्यास बाल्छु यस्तो टक्कसँगले। के गर्नु, मेरो बुढाले पनि मलाई चाहिँ यहाँ बताउनुहुन्छ, किनभने मेरो बुढाको यो के भन्छ त्यसलाई तरिका हो बनाउने, दही जमाउने तरिका। ल यो मेरो बुढाको चाहिँ के भन्छ त्यसलाई पकाउने तरिका अरे यो साथीहरू। 2-3 किसिमको तरिकाले बनाएर खुवाइसक्नुभयो, दही जमाएर खुवाइसक्नुभयो हामीलाई। अनि यसो घिउमा, यसरी घिउमा दुध उमाल्यो भने चाहिँ दहीको टेस्ट एकदम मिठो हुन्छ अरे साथीहरू। यस्तो तरिकाको चाहिँ दही खाएको छुइनँ म चाहिँ, एकदम सिम्पल तरिकाले बनाउँछु साथीहरू। दुधलाई उमाल्छु, भक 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 उमाल्छु, हल्का जोरन हालिदिन्छु अनि छोपिदिन्छु, बस दही भयो। मेरो हस्बेन्डको तरिका यो चाहिँ एकदम मिठो हुन्छ, टेस्टी हुन्छ अरे। सो अब त्यसै तरिकाले बनाउनु गइरहेको छौँ। यो त तात्यो बुढा, अब यसलाई म के गरौँ? यस्तो तरिकाको दही खानुभएको छ साथीहरू। यो जमिसक्छ नि, भोलि हजुरलाई म देखाउँछु यसको टेक्स्चर कस्तो हुन्छ भनेर। मिठै हुन्छ। मेरो बुढाको आइडिया हो यो प्रोसेस, आइडिया के भने प्रोसेस। हाड बिनाको जिब्रो कहिलेकाहीँ लङ के भन्छ त्यसलाई, के बोलिन्छ बोलिन्छ। अनि हिजोको भिडियोमा त्यस्तै भएको थियो होइन, म घुम्न जाँदाखेरि लङ बोय सर्ट गर्ल भन्नुपर्ने, टल बोय सर्ट गर्ल भन्नुपर्ने, त्यस्तै हो। कहिलेकाहीँ मिलाएर बुझ्नु होला साथीहरू, यस्तै हो। बोल्दा बोल्दै के बोलिन्छ, हात बिनाको जिब्रो त्यस्तै हो। अब यसलाई मजाले उमाल्नुपर्छ है साथीहरू, मजाले भक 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 उमाल्नुपर्छ होइन। एकदमै यो 1 लिटर दुध हो, यो 1 लिटर दुधलाई आधी लिटर बनाउनुपर्छ। यसलाई अब यसलाई एकछिन उमाल्न छोडिदिनुपर्छ साथीहरू। सो हामी चाहिँ अस्तिदेखि है अर्ग्यानिक घरमा जमाएको दही खाइरहेछौँ। यहाँ मटका छ, मटकालाई यसरी पल्टाइदिउँ है साथीहरू। यो दुध पनि अब बिहान ल्याएको अझै छ बचेको, 1 लिटर ल्याएको थियौँ, आधी लिटर जति बचेको छ। यो पनि उमालेर मिसाइदिउँ न, अलिक धेरै बनाऊँ न होइन, धेरैजना छौँ हामीहरू, मजाले बनाएर खाऊँ न अर्ग्यानिक दही, घरमै बनाएको, आफ्नै हातले बनाएको मजाले होइन साथीहरू, एकदम मिठो हुन्छ। अर्ग्यानिक जस्तै अब तरकारीहरू पनि आफ्नै उत्पादन गरेको अर्ग्यानिक खाना कस्तो मिठो हुन्छ, त्यस्तै दही पनि अर्ग्यानिक मिठो हुन्छ क्या बजारको भन्दा। बजारको त कस्तो गुलियो गुलियो हुन्छ नि त, आफूले बनाएकोमा त एकदम बाक्लो दुध हुन्छ, मजाको मजाले उमालिन्छ। यो तर मैले बिहान अब दुध उम्लिन्जेलसम्म अलिकति एकछिन दुई बोर नहोस् भनेर हजुरलाई एकछिन एउटा डान्स सिकाउँछु स्टेप, मेरो बुढाको सिग्नेचर स्टेप, एउटा स्टेप भनेको यस्तो हो मेरो हस्बेन्डको यस्तो खालको। आयो अलिक हाँसी खुसी रहनुपर्छ नि साथीहरू होइन। यो यसलाई के गर्नु? अनि साथी उमाल्छु साथीहरू, दुध उमालेको छोडिदिन्छु होइन, तातो तातोमा त मिल्दैन दही जमाउन। सो यसको चाहिँ तर जम्छ नि, त्यो तर एकदम स्टोर गरेर राखेको छु मैले घिउ जमाउनको लागि। सो म घिउ जमाएको पनि भिडियो हाल्नेछु अभियसली। ओके साथीहरू, हेर्नुहोस् अब दुध चलाउनु चलाउनु उमाल्दा यति घटिसकेको छ, 1 लिटर दुध आधा लिटरभन्दा पनि कम भइसकेको छ। सो अब यसलाई चाहिँ निभाइदिन्छु, यहाँ मेरो मुखमा यसलाई चाहिँ निभाइदिन्छु होइन। अब यसलाई चाहिँ यस्तो तातो तातोमा हाल्नु मिल्दैन दही जमाउँदाखेरि, झन् दही जमिँदैन क्या, झन् पातलो हुन्छ। सो यसलाई चाहिँ एकछिन न तातो न चिसो ठिक्कको वार्म हुनुपर्छ। सो यसलाई चाहिँ एकछिन अब बन्द गरिदिन्छु, यसलाई चाहिँ एकछिन सेलियोस्, 5-10 मिनट सेलोस्, त्यसपछि जमाउँछु। यो चाहिँ फर्स्ट टाइम घिउ हालेर बनाएको छ साथीहरू, कस्तो टेस्टी हुन्छ। ओके साथीहरू होइन, 5 मिनट जस्तो हल्का वार्म छ, यतिको ठिक्कको वार्म छ, यतिकोमा त दही जमाउन मिल्छ। सो अब म दही जमाउन गइरहेको छु। अब हेर्नुहोस् म कसरी जमाउँछु। हजुरलाई मन परेमा यही अनुसारले पनि हजुरले ट्राई गरेर बनाएर खान सक्नुहुनेछ। मैले बनाएको जसरी नर्बु स्टाइलको। पहिला यसलाई यसरी मजाले दल्ने है, मजाले चारैतिर। यो चाहिँ मेरो हस्बेन्डको स्टाइल हो, यसरी नै गर्नुहुन्थ्यो उहाँले। हामीले चाहिँ यो के अरे काजुहरू हालेर पनि बनाएर खायौँ, दुई तिन किसिम तरिकाले बनाएर खायौँ क्या साथीहरू, मिठो लागेको थियो। तर मलाई चाहिँ नर्मलै मिठो लाग्छ हौ, के नमिसाएको। आज चाहिँ घिउले मजाले बनाएको छौँ, कस्तो हुन्छ let's see, भोलि टेस्ट गर्नेछौँ, यसको टेक्स्चर देखाउनेछु हजुरलाई। पुरा डल्ने हो, ज्वरो नि यसरी हाल्नुपर्छ साथीहरू। ल भयो, ल अब यो टक्कसँगले यहाँ हालिदिने साथीहरू, यहाँ हेर्नुहोस् सरी मजाले। यो 1 लिटर दुध हेर्नु न, आधा यति भयो घटेर, आधा लिटरभन्दा पनि कम भयो, यतिको उमाल्नुपर्छ है साथीहरू मजाले। यहाँ अर्को भाँडामा पनि छ, यहाँ यो पनि हाल्ने। र अब यो यतिको भइसकेपछि अब यसलाई कभर गर्नुपर्छ मजाले, हावा नपस्ने गरेर। यसलाई चाहिँ कपडाले पनि मजाले कभर गरेर राख्नुपर्छ। यसलाई चाहिँ टेम्परेचरमा मतलब फ्रिजमा राख्नु भएन, यस्तो बाहिरै टेम्परेचरमा राख्ने हो। 6 आवर जति चाहिँ यसलाई चाहिँ होल्ड घुम्न दिनुपर्छ साथीहरू। अनि सो यसलाई चाहिँ भोलि हेर्नुपर्छ यो कस्तो मजाले जमेको हुन्छ, मजाले खाउँ के अरे त्यसलाई के भन्छ, एकदमै बाक्लो हुन्छ क्या, त्यो दोकानहरूमा हुन्छ त्यस्तो, त्योभन्दा पनि एकदम मिठो हुन्छ। घरमा बनाएको त्यसै पनि मिठो भइहाल्छ। सो यही हो प्रोसेस। अब यसलाई ढाक्ने। सो भोलि अब यसलाई यसको टेक्स्चर हजुरलाई देखाउनेछु। अनि हजुरहरू पनि बनाएर यसरी नै बनाएर ट्राई गरेर खानु होला, कस्तो हुन्छ कमेन्ट पनि गर्नु होला। And hello everyone, good morning, शुभ बिहानी। हजुर उठिसक्नुभयो होला, हामी पनि उठेर फ्रेसर भइसक्यौँ। सो हामीले चाहिँ यो दही जमाएको थियौँ, 6 आवर चाहिँ यसलाई चाहिँ रेस्ट गर्नु राखेको थियौँ यत्तिकै होल्ड गरेर। सो अब हजुरलाई यसको रिजल्ट देखाउन गइरहेको छु साथीहरू। सो हेर्नु होला यहाँ हाम्रो चाहिँ कस्तो मजाले जमेको छ है, हेरिसकेको छौँ हामीले चाहिँ। यहाँनिर यस्तो दामी तरिकाले जमेको छ एकदमै, यस्तो स्मेल पनि यस्तो राम्रो आएको छ। सो हजुरहरूलाई चाहिँ यो एउटा कट गरेर बटुको पनि देखाउने छु, हेर्नुहोस् होला बटुको खै। ओके साथीहरू, हजुरलाई देखाउन गइरहेको छु यो कट गरेर, हेर्नुहोस् है कस्तो दामी मजाको भएको छ। हेर्न सक्नुहुनेछ यहाँ लुक कस्तो दामी भयो त। हजुरलाई पनि यसरी नै बनाएर खानु छ भने हाम्रो भिडियो हेर्नु होला, त्यसमा सबै प्रोसेस बनाएको प्रोसेस छ। सो स्किप नगर्ने भिडियो हेर्नु सक्नुहुनेछ र यसरी ट्राई गरेर आफूले बनाएर खान सक्नुहुनेछ। र म यो फर्स्ट ट्राई गर्न गइरहेको छु। खाएँ साथीहरू, टेस्ट गरौँ न कस्तो बनेको छ होइन, घिउ हालेर बनाएको एकदम मिठो भएको छ। सबैको आफ्नो आफ्नो टेस्ट हुन्छ साथीहरू, अब कतिलाई मन पर्नु सक्छ कतिलाई मन पर्नु सक्दैन होइन, तर यसको फ्लेभर चाहिँ यस्तो दामी भएको छ कि साथीहरू। अनि सो हजुरहरूले बनाएर चाहिँ खान सक्नुहुन्छ ट्राई गरेर, एकचोटि ट्राई गर्नमा केही पनि जाँदैन। सो अब आजलाई चाहिँ हामी यति नै भन्दै, ओके साथीहरू होइन, दही बनाएको प्रोसेस हेरि नै हाल्नुभयो होला। सो हजुरहरूलाई हाम्रो भिडियो राम्रो लाग्छ भने लाइक सब्सक्राइब गरिदिनु हुने आशा छ।
सो यति भन्दै see you next video, bye bye, take care.